के गर्दैछौँ हामी भन्ने कुरा पनि सोध्ने कुरा आएको छ। हामीले के गर्यौँ? एउटा फराकचौर गाउँपालिका, पछि दमौली गाउँपालिका बनाएको थियो कि के भएको थियो, यसलाई चाहिँ नि नगरपालिका बनायौँ। यो रूपमा छ, यो भवन छ। अहिले त्यहाँ तलतिर एउटा विशाल एउटा अत्याधुनिक सभा केन्द्र, सभा सदन पनि हामी बन्दैछ। त्यो सभा हललाई हामी चाहिँ बीपी सदन भनेर पनि बनाउँदैछौँ। हामीले त्यो घोषणा नगरपालिकाले सायद निर्णय पनि गरेको छ। मेरो अनुरोध उहाँहरूलाई चाहिँ मेरो अनुरोध अनुसार उहाँहरूले गरिदिनु भएकोमा धन्यवाद पनि दिन्छु। अब खास गरिकन हाम्रो उद्देश्य विकासको, अब हिजोसम्म हामीले आधुनिक सेवा र सुविधा नपुगेको ठाउँमा आधुनिक सेवा र सुविधा पुर्याएर अब गाउँमा बसौँ बसौँ बनाउने भनेर हामी लाग्यौँ। तर अहिले आएर के कुरा हामीलाई महसुस भएको छ भने सबै थोक गाउँमा पुगिसक्यो, गाउँमा सडक पनि पुगिसक्यो, अब कालोपत्री सडक पनि पुग्दैछ, गाउँमा बिजुली पनि बलिसक्यो, गाउँमा स्वास्थ्य चौकी पनि बनिसक्यो, गाउँका स्कुल भवनहरू र स्कुलहरू पनि बनिसके, खानेपानी पनि पुगिसक्यो, तर गाउँ रित्तिएर तल झरिरहेको छ। यो विडम्बना हो। आजको चुनौती, जनप्रतिनिधिको चुनौती, देशमा म राजनीति गर्ने हुँ भन्ने मान्छेको चुनौती अब यहाँनिर छ। यो राजनीति म मेरा साथीहरूलाई सधैँ भन्ने गरेको छु, राजनीति र विकास सँगै लिएर जानुपर्छ। यो कोरा राजनीतिको काम छैन, विकास सहितको राजनीति। तनहुँको इतिहासमा, काङ्ग्रेसको इतिहासमा, हामी त पञ्चायतको कालमा पनि हामी यो बास मार्ग, त्यो बुद्ध के अरे भानु मार्ग, त्यो के मार्ग हामी चाहिँ गलगैँची आफै बोकेर चाहिँ नि हामी यो खन्दै हिँडेको बाटो। हामी पञ्चहरू त्यहाँ जिल्ला पञ्चायतमा बसेर गफा हाँक्थे, हामी अराष्ट्रिय तत्त्व भनिएकाहरू यो बाटो खन्न हिँडिरहेका हुन्थ्यौँ, स्कुल बनाउन हिँडिरहेका छौँ। हाम्रो कङ्ग्रेसको हाम्रो सोच नै, हाम्रो जन्म नै, हाम्रो उत्पत्ति नै, हाम्रो प्रकृति नै के हो त्यो कुरा बुझौँ है। काङ्ग्रेस के हो बुझौँ। यो विकास र राजनीतिलाई सँगै लिएर जाने। 7 सालमा पनि हामीले केवल राजनीतिक नारा, केवल राणाशाही हटाएर त्यो शासनमा आफू बस्ने त्यो मात्र गरिएन, त्यो जनताको हातमा राजसत्ता ल्याउने मात्र कुरा गरिएन। 7 सालले पनि समाजलाई एउटा चाहिँ आर्थिक सामाजिक क्षेत्रमा समेत परिवर्तनको उद्घोष गरेर आएको क्रान्ति हो। यो जातिपाती छै छिटो सबै हटाउने कुरा त्यहीँबाट सुरु भएको हलो जोतेर। यो चाहिँ नि यो त्यही बेलाबाट मुखिया जिम्मेवारी सामन्ती यो चाहिँ मानव पाथी सारा सुरु गरेको हो। त्यो आर्थिक क्रान्तिबाट सुरु गरेको काङ्ग्रेसको इतिहास हो। त्यसकारण चाहिँ हामी समाजलाई बदल्ने काम, समाजलाई परिवर्तन गर्ने काम, समाजको जीवन स्तरलाई परिवर्तन गर्ने काम त्यो सँगसँगै हाम्रो राजनीतिले गर्दै आएको छ। यो हाम्रो राजनीतिको मूल प्रकृति के हो भन्ने कुरा बुझेर मात्रै काङ्ग्रेस बन्न सकिन्छ। यो नबुझिकन काङ्ग्रेस हाहाहुमा बन्ने काम छैन। त्यसकारण चाहिँ नि यो चाहिँ सबैहरू गर्नु पर्यो। अब हामीले यहाँ यति धेरै कामहरू चाहिँ नि आज गरेका छौँ। हाम्रा शहीदहरूले हामीलाई चाहिँ त्यत्रो ठुलो प्रेरणा दिएका छन्। मैले चाहिँ सबभन्दा पहिले यहाँ मेयर साहबहरूलाई मैले अनुरोध पनि गरेँ, सायद चाहिँ अब यो 1700बाट यो चाहिँ नि पुलीमराङ पुग्ने यो कालिका मार्ग आज भनिएको छ, त्यसलाई त्यही 1700मा नै एउटा ठुलो गेट राखेर त्यहाँ चाहिँ नि त्यो 17 सालका 18 सालका शहीदहरू 7 जनाको त्यही गेटमा ऊ चाहिँ प्रतिमा राखेर त्यो एउटा माथि गेटमा नै तिनीहरूको सिम्बल राखेर एउटा गेट त्यहाँ बनाएर यो सिङ्गो कालिका मार्गलाई अब शहीद मार्गको रूपमा दिनुपर्छ। त्यहाँ लालध्वज मार्ग ठाउँमा बनाएछन्, कहीँ चाहिँ नि धर्मध्वज मार्ग, कहीँ के मार्ग बनायो होला। सातैजना शहीदको उत्तिकै योगदान छ। त्यस कारण चाहिँ त्यसलाई सिङ्गो शहीद र त्यो सातै शहीदको त्यहाँ प्रतिमा राखेर त्यहाँ गेट बनाएर सुरु गर्नुपर्छ। यो एउटा कुरा म भन्छु। मैले यो बीपी सदन यसलाई नाम दिउँ भनिसकेँ।
अहिले भर्खरै हामीले यत्रो अत्याधुनिक सभा हल बनाउँदैछौँ। अब यत्रो गर्मी हुन्छ, तर तपाईँ शीतल सभा सदनमा बसेर सभा गर्न पाउनुहुन्छ। अब त्यो जीवनमा एउटा नयाँ अवस्था आइरहेको छ, त्यो हामी यहाँ बनाउँदैछौँ। त्यसलाई पनि बीपी सदन भनेर नाम दिनु भन्छु। र अब जहाँसम्म यो दमौली एउटा जनताको जीवन स्तर, एउटै कुरा तपाईँलाई सानो कुरा म भन्छु, तपाईँले गुणादीबाट त्यो चुन्या पानी ल्याएर खाइरहनु भएको थियो। चुन्या पानीले कति स्वास्थ्यमा असर गर्थ्यो त्यो अनुभव गरिराख्नु भएको थियो। तर वास्तवमा एउटा संयोग पर्यो, म बेथान गएको थिएँ, मैले कोसीको पानी माथि तानेर लगेको कुरा देखेँ त्यहाँ। अनि म मन्त्री भएर अनि मलाई लाग्यो, ए माथिको पानी माथि तानेर किन नल्याउने, यो माथिको पानी त झन् असला माछा हुने ठाउँको पानी, यो उत्तम क्वालिटीको पानीमा असला माछा हुन्छ, त्यस कारण त्यो पानीलाई कसरी ल्याउने भनेर यो माथिको पानी ल्याएर यहाँ यो नगरको स्वास्थ्यमा परिवर्तन भएको छ। यहाँ बजारको मान्छेले बुझ्नु पर्यो, यहाँको जनजीवनमा यहाँको स्वास्थ्यमा परिवर्तन भएको छ। यो चाहिँ तलभित्र पानीबाट जो ल्याइयो माथिको पानी, त्यस्तै चाहिँ भातगाउँको मान्छेले बुझ्नु पर्यो, हाम्रो ऊ काजी त्यो चाहिँ यो उसको के अरे करादीको पानी ल्याउन कति दुःख पर्यो, कसरी आयो त्यो पानी भातगाउँमा, होइन? कत्रा कत्रा योजनाहरू आए यहाँ, केही गरेका छैन, केही गरेका छैन भन्दै हिँड्ने। त्यो यो चारवटा छैन, यहाँ चाहिँ तिनवटा दुई तिनवटा यहाँ चिया पसल छन्, यिनको कामै बदखुवाई गर्ने, त्यहाँ बस्यो बदखुवाई गर्यो, होइन? केही काम छैन, काम गर्ने काम नगर्ने लठुवाहरू त्यहाँ बस्ने अनि कुरा काट्ने, अनि नेगेटिभ कुरा मात्रै जनताको दिमागमा पोइजन गरिदिने, जनताको निर्वाचन पोइजन गरिदिने, परिणाम गएको निर्वाचन त्यस्तो दुर्घटनामा परिणत भयो। यो तनहुँमा त्यस्तो हुने हो, 6 सिट तनहुँमा चाहिँ झर्याम झुरुम जाने हो। कसले हो यो? यही चिया पसलहरूले गरेको काम। को को छ चिया पसले? यसकारण चाहिँ नि खालि कुरा काट्ने। अहिले भर्खरै मलाई यो कुरा काट्ने कस्तो त्यहाँ ए बाबा म यो बुढो मान्छे त्यहाँ उक्लेर गएर मैले भानु के अरे ब्यासको चाहिँ माला लगाएँ, हत्तरपत्तर लेखिदियो लौ जुत्ता लाई लाई गर्यो, कहाँबाट त्यो चाहिँ साथी गर्न चाहिँ धोती फेरेर लगाउनु जाने नि त्यहाँ। त्यो जमाना को यो यस्तो पाखण्डीहरू प्रचार गर्नु पनि यस्तो तरिका हुन्छ होइन? हेर्नुहोस् बुझ्नुहोस् कुरा कसरी नेगेटिभ प्रचार गरिन्छ, कसरी मान्छेको खुइल्याउने काम गरिन्छ, कसरी भइरहेको छ यहाँ ग्रान्ड डिजाइन। यो ग्रान्ड डिजाइनको खेलमा म राष्ट्रिय राजनीतिमै परेको छु। ग्रान्ड डिजाइन छ यहाँ, नेता सिद्ध्याउने, काङ्ग्रेस सिद्ध्याउने, लोकतन्त्र सिद्ध्याउने, नेपाल सिद्ध्याउने, ग्रान्ड डिजाइनको खेलमा त्योसित लडिराखेका मान्छे हो म, ग्रान्ड डिजाइनसित। यो कुरा पनि तपाईँहरूले बुझ्नुहोला। र अब यो वास्तवमा भन्यो भने अहिले भर्खरै यहाँ तल यो पराशर पार्क बनाउन लागेको ऊ ठेकदार कता भाग्यो, यहाँ समात्नु पऱ्यो गुरु कता हो। अब यहाँ व्यास र पराशर हेर्नुहोस्, पर्यटनको विकासको लागि यो व्यास र पराशरलाई भजाउन सक्नुपर्छ हामीले। पोखरामा इन्टरनेसनल एयरपोर्ट यो क्षेत्रीय बन्दैछ, ती मान्छे ह्वात्तै यहाँ आउने व्यास र पराशर नै हुन्छ पहिलो कुरा। त्यसपछि हामी बनाउँदैछौँ उहाँ भानुभक्तको होइन भानु साहित्य उद्यान, अहिले भर्खरै मैले सुरुवात गर्दैछु, आज मिटिङ छ, आज मात्रै त्यसको पहिलो मिटिङ छ। अब त्यहाँ बनेपछि थाहा हुन्छ कस्तो हुन्छ, त्यहाँ मान्छे आउँछ, नेपाली भाषा बोल्ने संसारभरिका मान्छे एकपटक त्यहाँ आउनै पर्ने ठाउँ बनाउँदैछौँ हामी त्यहाँ। त्यो एउटा पर्यटक, ती नेपाली बोल्ने आउँदा आउँदै अरू पर्यटक पनि थपिन्छन्, पर्यटकको यहाँ घुइँचो लाग्छ। अनि त्यसपछि यहाँ तनहुँ सुरमा अहिले भर्खरै हामीले गरिसक्यौँ, कालोपत्रे गइसकेको छ। त्यसलाई चाहिँ ऐतिहासिक पर्यटन, यहाँ धार्मिक पर्यटन, हामी यो चाहिँ छाउतीबरादेखि के अरे ढोरबरादेखि यो देवघाटदेखि हाम्रा कालिका थानीका थान यी साराहरूलाई चाहिँ धार्मिक पर्यटनको रूपमा हामी विकास गर्न चाहिरहेका छौँ। र अनि त्यसपछि चाहिँ नि साहित्यिक पर्यटनको रूपमा हामी त्यो डाँडोलाई गर्छौँ, ऐतिहासिक पर्यटनको रूपमा यो वल्लो डाँडोलाई गर्छौँ, प्राकृतिक पर्यटनको रूपमा मेरुलुङ डाँडोलाई गर्छौँ अथवा गलेखामलाई गर्दैछौँ। यसरी अनि यो चाहिँ नदीलाई ग्राफ्टिङ यहाँ गर्दैछौँ, सेती नदी काली मादी नदीलाई। र यो अहिले भर्खरै यहाँ चाहिँ यो गाउँ शिवपुर र यो चाहिँ मानव डाँडोलाई यो जोड्ने एउटा झोलुङ्गे पुल अब बनाएर यो सेतीमा जुन जलाशय, ठुलो जलाशय बन्दैछ र त्यो जलाशय कस्तो बन्दैछ भनेदेखि मैले नाइल नदीमा गएर मैले इजिप्टमा टुरिज्म सारा युरोपियन त्यहाँ ओहिरेर आउने एउटै कुरा हो। नाइल नदीको त्यो बेलुकाको 2 घन्टाको के बोट क्लब, बोट ढुङ्गामा त्यो जहाजभित्रै अनि नाइट क्लब, खानापिना, गाना बजाना त्यही माथि र तल गर्छ। त्यसैको लागि संसार त्यहीँ ओहिरिन्छ। हामी यहाँ पनि तल र माथि भीमातसम्म, यहाँदेखिको भीमात, भीमादेखि यहाँ 2 घन्टा त्यहाँ बिताएर यहाँ सबै त्यही कौरा नृत्य, त्यही के के सबै गरेर चाहिँ नि त्यो हुनेवाला छ। त्यो झिल एउटा ठुलो तलाउ बन्दैछ, त्यसलाई यहाँबाट हेर्न सकिन्छ। यो पुल यहाँबाट झलुङ्गे पुल यो मानुङबाट पारी तराएर त्यहाँबाट हेर्ने त त्यो अर्कै दृश्य आउँछ त्यहाँ। त्यो पर्वतमा हेर्नुहोस् न, कुस्मा बजार सुकिसकेको थियो, तर त्यो अल्का पुलहरूले गर्दाखेरिमा अहिले कुस्मा बजार जमिरहेको छ। त्यस्तो त्यहाँको आम्दानी। मैले पनि यो दमौलीलाई त्यस्तो बनाउन खोजेको हो। यताबाट चाहिँ यो बुद्ध सिंह मार्ग ल्याएर जोड्ने, यहीँ बुद्ध सिंह मार्ग यो अहिले मलाई कस्तो गाह्रो, मै नै दौडेर आउनु पर्ने। यहाँ नेतृत्वलाई पनि मेरो चाहिँ यहाँ गुनासो छ। यति चाहिँ जोडिदिने पृथ्वी राजमार्गसँग बुद्ध सिंह मार्गलाई जोडिदिने काम यहाँ भएन। मैले अहिले आएर कराएँ, ताराजीले बल्ल अलिकति उदारता देखाउँदै हुनुहुन्छ र अब त्यो जोडिदिने काममा तारा र चाहिँ यो खरसिंह अनि त्यसपछि शान्तिजीलाई कमिटीलाई जिम्मा लगाएर त्यो बुद्ध सिंह मार्ग त्यहाँ आएर आदिकवि भानुभक्तमा आइपुगेको छ, यता जोडिँदै जोडिँदैन। हामीले बनाएको त के हो, डाक्टर जगदीश हुनुहुन्छ, यो बजेट ठुलो एउटा जिल्लाभित्रकोलाई नदिने सरकारले, त्यस कारण चाहिँ चितवन, तनहुँ वा लमजुङ बुद्ध व्यास मार्गलाई पनि जोडेर बुद्ध व्यास बनाएर अनि करोडौँको बजेट ल्याएर अस्ति 50औँ करोडको बजेट ल्याएर हामीले एकपटक ग्राभल गरेर पिच गर्ने बेला भएको थियो। त्यही बेला हामीलाई बाटो थन्क्याइदिइहालियो। त्यसपछि कम्युनिस्ट आए, रातो अहोर एकाएक हामी त चमत्कार विकास गर्छौँ भन्नेहरूले अलपत्र पारिदिए। अब त्यो भताभुङ्ग भएको बाटोलाई यसपालि बनाउन अहिले हामीले चाहिँ नि 46 करोडको ठेक्का सुडे पुलसम्मको लागि गराएका छौँ। अनि त्यहाँ दुईवटा पुल थिए, त्यो पुलको मास्तीघाटको पुल डुबानमा पर्ने भयो, जलस्रोतको उसमा हामी योजना अर्को गर्दैछौँ त्यहाँ। अब त्यसलाई चाहिँ त्यो पैसालाई तल्लो भेगमा गरेर अब हामी त्यहाँ घुमाउनेको पुल चाँडै सम्पन्न गर्न लागेका छौँ। त्यहाँबाट यो बाटो तयार भएपछि गण्डकी प्रदेशलाई नै 26 किलोमिटर बाटो छोटो हुन्छ, हामी सट्ट मधेस पुगिहाल्छौँ यहाँबाट। यस्तो हामी चाहिँ यो गर्दैछौँ। र अनि त्यहीँबाट सुडेबाट उता नवलपरासीका मान्छे पनि यही बजारमा आइपुग्छन्। त्यस कारण चाहिँ यो बजारको स्तर यिनै सडकहरूले आर्थिक स्तर बढाएको छ, आर्थिक गतिविधि बढाएको छ। मैले घर घरमा पैसा बाँडेर त हिँड्ने होइन नि, यो आम्दानीको बाटो बनाइदिएपछि त त्यसको त गुण देख्नु पऱ्यो नि यहाँ बजारले पनि, होइन? त्यो परिस्थिति बनेको छ कि छैन? यहाँको आर्थिक स्तर बढाएको छ कि छैन? कम्युनिस्टले 2000 रुपियाँ दिएर 100 रुपियाँ 100 रुपियाँ वृद्ध भत्ता दिएर के के नगरे भन्छ। हामीले त यो वृद्धहरूलाई चाहिँ यो के अरे 52 वर्षको उमेर, 52 वर्षको सरदर आयुबाट आयु नै बढाइदिएर 72 73 वर्ष पुर्याइदिएको छ नि हाम्रो सरकारको नीतिले, काङ्ग्रेसको नीतिले। काङ्ग्रेसले गरेको यत्रो ठुलो कामहरू नदेख्ने सानो सानो कुरामा गीत गाएछन्, काङ्ग्रेसै गीत गाएर बसेका छन्, होइन? ग्रामीण स्वावलम्बन मैले भने, ग्रामीण स्वावलम्बन के हो? महात्मा गान्धीले ग्राम स्वराज भने, ग्राम स्वराज भने मैले स्वराजको, ग्राम स्वराजको अर्थ यो गाउँ एउटा आफ्नो शासन आफै गरोस्, आफ्नो विकास, आफ्नो उन्नति, आफ्नो आध्यात्मिक सांस्कृतिक सारा प्रगति, एउटा चाहिँ स्वतन्त्र गाउँ होइन, स्वतन्त्र चाहिँ स्थानीय निकाय, स्वतन्त्र तल्लो तहको निकाय। त्यसो भएर ग्रामीण स्वावलम्बन भनेको त्यो आफ्नो गाउँ आफै बनाऊ मात्रै के अर्थ लाग्छ, के बुझ्छ? गहिराइमा त यो छ नि, कति गहिरो कुरा छ त्यहाँभित्र, त्यो चाहिँ काङ्ग्रेस बुझ्नै चाहँदैनन्। लौ शब्द अश्लीलो भयो अरे, अश्लीलो शब्द भयो भनेर यहाँ कतिचोटि ताराजीले पनि मेरो कुरा काट्नुभयो, हेर्नुहोस् है। त्यसै कारण यसको गहिरो अर्थ छ ग्रामीण स्वावलम्बनको। ग्रामीण स्वावलम्बन कस्तो छ यसको अर्थ बुझ्नु न। यस कारण चाहिँ नि विकास भनेको कुरा एउटा पक्ष मात्रै होइन, विकास बहुआयामिक हुन्छ।
विकास सर्वाङ्गीण हुन्छ। विकासको चाहिँ अर्थ केवल चाहिँ भौतिक केही चाहिँ निर्माण मात्रै होइन। विकासको अर्थ त मान्छेको आत्मविकास पनि हो, होइन? मान्छेको चिन्तनको सोचको विकास, सभ्यताको विकास, होइन? मान्छेको सोसाइटीको रहनसहन, मान्छेले मान्छेप्रति गर्ने व्यवहार, कति समानताको व्यवहार गर्छ, कति सहानुभूतिशील व्यवहार, एउटा मान्छेले अर्को मान्छेप्रति कति सहानुभूतिशील व्यवहार गर्छ, यो पनि विकासको कुरा हो। त्यसकारण विकास भनेको एउटा सिभिलाइजेसन। त्यसो भएको हुनाले एउटा सभ्यताको विकास हामी गरिरहेका छौँ। हिमालको काखमा हामी यो गर्न गइरहेका छौँ। त्यसो भएको हुनाले यो कुरालाई तपाईँहरूले विचार गर्नुहोस् र यो बुद्धसिंह मार्ग बनाउनुको अर्थ यसलाई व्यास मार्गसित जोडेर यो चाहिँ मध्य पहाडी लोकमार्गसँग लगेर जोडिदिन्छौँ, हामी जोड्दैछौँ। र यो मलाई त अस्ति नै मलाई कस्तो दबाब पर्यो, भोट माग्ने बेला आएको छ, यो चाहिँ नि सडक अहिले 15 मिटरको भनिदियो, यसलाई घटाइदेऊ, हाम्रो जग्गा यहाँ गएको छ, यसलाई चाहिँ नि घर बनाउन देऊ भन्छन्। ए बाबा, भोलि त्यही घर भत्काउनु पर्ने अवस्था आउँछ, मैले त त्यो देख्छु नि। म त आजको मात्रै कुरा देख्ने मान्छे होइन, म त 5 वर्ष 10 वर्ष 50 वर्ष पछिको के हुन्छ भनेर देख्ने मान्छे हो म त। तर म त्यो देखिराखेको छु, तर यहाँको जनताले भनिरहेको छ लौ बाटो साँघुरो गराइदिए। यो साँघुरो गराइदिन मैले तुरुन्त मानेर गराउँदाखेरिमा के हुन्थ्यो, अहिले डाङ डाङ डोजर लगाएर ती घर भत्काउनु पर्थ्यो। यहाँबाट गएको डेलिगेसनलाई मैले ए सोह्रखुट्टेबाट लिएर आइज त भनेर भने, नयाँ बजार हुँदै त्यही बेलामा सडक विस्तारको बेला थियो, डाङ डाङ घर भत्काइराखेको थियो। अनि त्यो हेरेर के भयो, के गरे हो यो भन्, ल सडक साँघुरो भयो भनेर ठुलो बनाएको। यहाँ सडक साँघुरो बनाउनु जानेहरू त्यही ठन्डाराम भएर गएका हो। अहिले सबै चाहिँ नि कन्भिन्स भएका छन् कि ठुलो सडक चाहिँदो रहेछ। मेरो भनाइ के हो भने सडक गएपछि विकास जान्छ, तर ठुलो सडक गएपछि ठुलो विकास जान्छ, ठुलो सडक चाहिन्छ। अहिले हामी बनाउँदैछौँ हो त्यो मादीदेखि मर्स्याङ्दीसम्म, मादी मर्स्याङ्दी हामी चाहिँ नि 7 मिटर त चाहिँ नि पिच मात्रै हुन्छ, 7-7 मिटर दायाँ बायाँ हुन्छ, त्यत्रो बाटो हामी बनाउँछौँ। यताबाट पृथ्वी राजमार्ग ठुलो बाटो गयो, यताको विकास भयो। अब हामी त्यो तेर्सो बाटो ठुलो बाटो बनाउँछौँ, त्यताको विकास हुन्छ। त्यो कछार बनाएको छ अहिले, पिच पछाडि परेको छ। अब त्यो चाहिँ ठुलो बाटो गएर यो सतीशको टाउकोमा बज्रिन पुग्छ त्यो ठुलो बाटो, होइन? त्यसरी चाहिँ नि अब यो ठुलो बाटो त्यो मात्रै होइन, यो श्रृङ्गपथ हामीले बनाएको उहाँ पदमबहादुर आलेको पालादेखिको कल्पना हो त्यो। अहिले त्यसलाई पनि 40 करोड परेको छ। त्यो बाटो पनि अर्को पार त्यो डाँडै पनि हामी ठुलो बाटो बनाउँदैछौँ। र यसरी चाहिँ नि यो बुद्ध सिंह मार्ग नि बनाउँदैछौँ। यो सबै बनाउने के हो भनेदेखि देशको विकास होस्। विकास भनेको तिनवटा कुरा म सधैँ भन्ने गर्छु नि, कृषि क्रान्ति, पर्यटनको विकास, ऊर्जा शक्तिको विकास। हामीले पर्यटनको विकासमा पनि यो सबै कुराहरू गर्दैछौँ। आज मात्रै त्यहाँ भानुभक्तको मिटिङ पनि गर्दैछौँ, पर्यटनको विकासमा पनि गर्दैछौँ। अब हामी चाहिँ नि यो चाहिँ नि कृषि क्रान्तिमा पनि हामी गइरहेका छौँ र यो क्षेत्रमा धेरै नयाँ नयाँ कृषिका प्रक्रिया के अरे तौर तरिकाहरू प्रविधिहरू प्रयोग गरेर यहाँको जमिनलाई प्रयोग गर्नुपर्ने छ। अहिले चाहिँ यहाँ मर्स्याङ्दी के अरे मादी भ्याली सभ्यता होइन, अब यो समग्र यत्रो धेरै जमिन छ मादीले काटेको, अब त्यसलाई मादीलाई ठिक ठाउँमा ल्याएर नियन्त्रण गरेर त्यो जमिन निकालेर व्यास नगरपालिकाको सम्पत्ति त्यहाँ बढ्छ, ठुलो सम्पत्ति व्यास नगरपालिकाको छ। त्यसलाई मैले त सुरुदेखि वैकुण्ठजीलाई ल है त्यो सम्पत्ति आफ्नो कहाँ कहाँ छ जमिन खोज्नुहोस् है भनेर मैले भनिरहेको छ, लगत लिइराखेको छु भनेर उहाँले भन्नुभएको छ। र यो जमिन भएपछि त्यहाँमाथि विकास गर्न पाइन्छ, उद्योग खोल्न पाइन्छ, त्यहीँ चाहिँ जे जे पनि गर्न पाइन्छ। त्यसो भएको हुनाले अब यो एउटा अहिले के हो भनेदेखि गाउँमा विकास सबै थोक त गयो, तर गाउँ भागा भागी किन भन्दाखेरिमा गाउँमा आम्दानी, गाउँमा रोजगारी छैन। अब विकासको लक्ष्य भनेको आम्दानी र रोजगारी, रोजगारी र आम्दानीको अवसर दिलाउन सक्यो भने अरबमा किन जानुपर्छ, मलेसिया खोज्दै किन जानुपर्छ, यहीँ त्यति काम पाइहालिन्छ नि। यहीँ चाहिँ नि 50,000, 40,000, 20,000 अवस्था तालिम अनुसार यहीँ रोजगारी पाउने भएपछि विदेश जान किन पर्छ? यत्रो राम्रो प्रकृति छ, यसैलाई हामीले चाहिँ नि यता र उता बनाएपछि त यहीँ बन्छ नि काम। त्यसो भएर रोजगारीको अवसर अबको विकास तपाईँहरू सबैलाई भन्छु म, अबको विकास कसरी यहाँ रोजगारी सिर्जना गर्ने, कसरी आम्दानीको अवसर जनतालाई दिलाउने।
यो कुरा हो अबको विकासको लक्ष्य भनेको। हिजोको विकासभन्दा एक कदम अगाडि बढ्न मैले मेरा साथीहरूलाई अनुरोध गरेको छु। र अब यो जहाँसम्म चाहिँ नि अर्को कुरा छ, हेर्नु, जलस्रोतको विकास 140 मेगावाटको बिजुली यहाँ निकाल्दैछौँ हामी, होइन। अब त्यसपछि चाहिँ नि मैले त्यो म र दिनदिनै मेरो त यो के अरे घिसिङ, कुलमान घिसिङसँग कुरा भइरहेको छ, त्यसलाई मैले अलिकति पहिल्यै नै प्रशंसा गरे हो, त्यो पनि अलिक मसँग उत्साहित छ। संयोगले एक दिन चाहिँ मैले यहाँ यो प्रोजेक्टमा ल्याउन खोजेको थिएँ, ऊ तल्लो तहको हाकिम भएको बेलामा, त्यो बेला त्यसले मन्त्रीले दिएन, पछि त्यसलाई डी डी के बनायो, त्यहाँको हाकिम बनायो। बनाएपछि चाहिँ मैले भने, देखिस् मैले कस्तो मान्छे मेरो जिल्लामा लान खोजेको रहेछु, योग्य मान्छे रहेछ नि भनेर मैले त्यसलाई दाङ्ग परेको थियो। त्यससँग मेरो दिनदिनै कुरा भएको छ। अब त्यहाँ 126 मेगावाटको अझको बिजुली हामी त्यहाँ चाहिँ सरङघाटबाट गाईघाट छिचोलेर अर्को बिजुली निकाल्दैछौँ। यसलाई छिटोभन्दा छिटो त्यो सम्पन्न गऱ्यौँ भने त्यो बिजुलीको हामीले अब चाहिँ सबै सेयर पाउँछौँ त्यहाँ त। यो त महँगो बिजुली, यसमा सेयरको कुरा जनतालाई भएन। यो चाहिँ लिन सिजनमा चाहिँ सुक्खा सिजनमा यो चाहिँ पानी यत्रो तलाउ बनाएर गर्ने भएको हुनाले यो महँगो छ, त्यस कारण यसमा सेयर आउँदैन, त्यसमा सेयर आउँछ, हामीलाई सेयर आउँछ, हामी चाहिँ त्यसका धनी हुन्छौँ। अरबको पेट्रो डलर भने जस्तो यहाँ के अरे हाइड्रो डलर हुने यो कुरातिर अब हामी जाँदैछौँ। अब यो त्यस कारण चाहिँ नि यो बुद्ध सिंह मार्ग होइन, यो मावि मर्स्याङ्दी कोरिडोर, यो चाहिँ नि सडक छ, श्रृङ्गपथको कुरा छ। हेर्नुहोस्, भानुमार्गलाई अब हामी सिधलेर रूपाकोट निकालिदिन्छौँ त्यहीबाट सोझै। अनि भानुमार्गको सदरमुकाम कहाँ भनेर त्यहाँ रुन पर्दैन, त्यहीँतिर हुन्छ महाजहाँ। भानुमार्ग गोलो पर्छ त्यहाँ, उताबाट पुरकोट पनि त्यहीँ आउँछ, चोक पनि त्यहीँ आउँछ, उताबाट चाहिँ मिरुङ पनि त्यहीँ आउँछ, रूपाकोट पनि त्यहीँ आउँछ, त्यही टुरे पसलतिर आउँछ होइन। भानुमार्ग त गोलो बन्छ। अब त्यस्तो बनाउन हामी लागिरहेका छौँ। यसरी चाहिँ यो विकासको बाटो चाहिँ यसरी हेर्नुपर्छ। अब अहिले चाहिँ यो अब यो बाटो त्यहाँबाट ठुलो बाटो यता 6 लेनको सडक अब हामीले यहाँ मौलिन खैरेनीतिर छिचल्न सक्यो भने पोखरा त हाम्रो लागि यहाँबाट एकैछिनको बाटो हुन्छ, ठुलो सडक भएपछि सुट्टै पुगिन्छ। त्यसले चाहिँ सारा चाहिँ त्यो पोखरामा ओर्लेका चाहिँ पर्यटक जति फत्तै यता आउँछन्, तर यता आएपछि यिनलाई देखाउने ठाउँ चाहियो नि त। मानुकोट बनाउने अथवा चाहिँ यहाँ ब्यास के अरे यहाँ ब्यासको बनाउने, पराशरको बनाउने, अनि त्यसपछि उहाँ के अरे भानुको बनाउने, उता चाहिँ यो तनुसुरको बनाउने, यो सबै कुराहरू बनाएर अहिले बन्दीपुर कस्तो राम्रो पर्यटन गन्तव्य बनाएको छ। त्यस कारण चाहिँ यो क्षेत्रलाई पर्यटनबाट पनि आम्दानीको स्रोत, जनतालाई आम्दानी रोजगारीको अवसर त्यहाँबाट पनि हुन्छ। यो जलस्रोतको विकास भयो भने यो जलस्रोतको विकास मैले एउटा प्रस्ताव राखेको छु। यो 100 मेगावाट भएपछि युरिया मलको कारखाना बन्दो रहेछ होइन। यहाँ 126 मेगावाटको बिजुली हामी निकाल्छौँ। अब त्यसलाई चाहिँ हामीले चाहिँ 100 मेगावाट छुट्याएर त्यसलाई के अरे युरिया मल कारखाना यहाँ थापना गर्न सकियो भने त्यसले अनेकौँ उद्योग के अरे खुल्छन्। त्यसैबाट एउटा उद्योगबाट अनेकौँ उद्योग त्यहाँ खुल्छन् र अनि सारा रोजगारी त्यहीँ मिल्छ सबैलाई। त्यस कारण त्यो पनि अहिले हाम्रो भिजनमा आइरहेको छ र त्यो हामी गर्दैछौँ। त्यस कारण चाहिँ नि अहिले चाहिँ स्वास्थ्य अर्को कुरा हो। स्वास्थ्यमा अब यो चाहिँ यो गण्डकी प्रदेशमा नै एउटा ठुलो हस्पिटल हामी बनाउन लागिरहेका छौँ। गिरिजाप्रसाद श्वास प्रश्वास केन्द्र भनेर हामीले उसको नाममा 800 बिघा जमिन दर्ता गरेका छौँ। अब त्यो ठाउँमा हामीले गिरिजाप्रसाद स्वास्थ्य विज्ञान प्रतिष्ठान भनेर धरानको जस्तै यहाँ ट्रेड के अरे टिचिङ हस्पिटल एउटा ठुलो हस्पिटल हामी बनाउँछौँ, जहाँ कि हाम्रा बिरामी काठमाडौँ जानै नपरोस्, हामीलाई यहीँ उपचार होस्, त्यो चाहिँ हामी गर्दैछौँ। र त्यहाँदेखि त्यहाँ अब चाहिँ ठुलो हस्पिटल बनाउने, स्वास्थ्यको क्षेत्रमा पनि यो हस्पिटललाई पनि हामी सुधार गर्दैछौँ। अरू गाउँ गाउँका चाहिँ स्वास्थ्य चौकीलाई पनि त्यहाँ मेडिकल डाक्टरहरू पुर्याएर बन्दीपुरको अस्पताललाई पनि एउटा विशेष टिबी सेन्टर के बनाउनुपर्छ बनाएर स्वास्थ्यको क्षेत्रमा पनि हामी विकास गर्दैछौँ। र क्वालिटीको एजुकेसनको क्षेत्रमा पनि अब हामी चाहिँ सत्यवादी नमुनाको चाहिँ विद्यालयहरू सबैतिर बनाउने हाम्रो लक्ष्य छ। त्यसो भएको हुनाले यो सबै कुराहरू चाहिँ भन्नुहोला। अब पर्यटन, कृषि क्रान्ति र यो ऊर्जा शक्तिको विकास, यो हामी तिनटै कुरा हामी गर्दैछौँ। अब अहिलेको अवस्थामा के छ भन्दाखेरिमा वास्तवमा मैले फेरि पनि तपाईँहरूलाई भन्छु, हेर्नुहोस्, यो प्रतिक्रियावादीको स्वर्ग अतीतमा हुन्छ, अतीतमा हिजो अस्ति को को थिए, कस्ता राजा महाराजा, कस्ता पराक्रमी राम के अरे को को कृष्ण को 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 को, तिनलाई हेरेर जम्मै दिमाग तिनको प्रतिक्रियावादीको अतीततिर हुन्छ, समाजवादीको स्वर्ग भविष्यमा हुन्छ। कस्तो भोलिको नेपाल बनाउने, कस्तो हाम्रो यो भोलिको जिल्ला बनाउने, भोलिको दमौली कस्तो बनाउने, त्यसकारण भोलि के के गर्ने भन्ने कुरा सबैले सोचेर कस्तो बनाउँछौँ भनेर तपाईँले सोच्नुहोला। यसै सन्दर्भमा डेमोक्रेसी, राजनीति सबभन्दा ठुलो कुरा हो। हेर्नुहोस्, राजनीति नसुध्रिकन महाभारतमा भीष्म पितामहले कृष्णलाई के अरे उसलाई युधिष्ठिरलाई भने के युधिष्ठिर, सबै नीतिको मूल नीति राजनीति हो, सबै नीति ठिक राख्न राजनीति ठिक राख। म यो राजनीति ठिक राख्न भनेर केन्द्रमै अल्झिएँ, यहाँ जिल्लामा आएन भनेर तपाईँले हराइदिनु भयो मलाई। म त राजनीति ठिक राख्न लागेको हो नि, म आनन्द गरेर बसेको हो र। त्यस कारण यो देशको राजनीति ठिक नभइकन यो देशको विकास उन्नति हुँदै हुँदैन, यो गाउँको विकासै हुँदैन। त्यसो भएको हुनाले यो गाउँको विकास गर्न अहिले गठबन्धनको राजनीति, यो मेरो चाहिँ बाध्यता हो गठबन्धन। अहिले यहाँ पूर्व माओवादीको नेताले पनि बोल्नुभयो के अरे, अब हेर्नुहोस् यो गठबन्धन हाम्रो अहिलेको राष्ट्रिय आवश्यकता हो, किनभने यो प्रतिगमनबाट देशलाई बचाउनु छ, यो देशमा प्रतिगमनलाई बचाउनु छ, यो प्रतिगमन यहाँ गराउनु छ। यहाँ कति शक्तिहरूलाई खेल्न ठाउँ पाएको छैनन्, यो पुराना शक्तिहरूलाई खेल्ने ठाउँ चाहिएको छ। यहाँ यो नयाँ परिवर्तन उनीहरूलाई सहज छैन, त्यसलाई उल्ट्याउने षड्यन्त्र भइरहेको छ। यहाँ कतिको के के खेल छ, यहाँ ओलीलाई बलियो बनाएर यहाँ के के काम गराउनु छ, त्यसकारण त्यो बलियो हुन नदिने हाम्रो लक्ष्य हो। यो चाहिँ यो प्रतिगमनलाई रोक्ने र यो के के कता कता लाने देशलाई होइन, त्यो बाटोमा जान नदिने, गलत बाटोमा मुलुकलाई जान नदिनको लागि यो गठबन्धन हो, केवल सत्ताको लागि मात्र होइन। यो सत्ताको लागि मात्र बनेको गठबन्धन होइन। यो देशको लोकतन्त्र रक्षा गर्न, यो देशको परिवर्तनको रक्षा गर्न, यो देशलाई अगाडि लोकतन्त्रको बाटोमा अगाडि बढाउन र एउटा चाहिँ मूल्य मान्यतामा आधारित राजनीतिलाई अगाडि बढाउन यो गठबन्धन गरेको हो। त्यसकारण चाहिँ यो गठबन्धन आवश्यकता हो, राष्ट्रिय आवश्यकता हो। र गठबन्धनका सदस्यहरूलाई पनि म भन्न चाहन्छु, यो गठबन्धनमा धेरै माग डिमान्ड बढाएर लौ मलाई यो मेयर पनि महिला चाहियो, त्यो मेयर पनि महिला चाहियो, यो चाहिँ कुरा नगरौँ। जसको जति हैसियत छ त्यतिमा सन्तुष्ट भौँ, तर यो गठबन्धन बचाएर राखौँ होइन। आफ्नो चाहिने क्षमता र हैसियत अनुसार चाहिने यो चाहिने सेयरिङ गरेर मिलेर जानुपर्छ गठबन्धनका सदस्यहरूले। धेरै ठुल्ठुलो चाहिने माग राख्ने होइन, यो कुरा म यहीँबाट भन्न चाहन्छु। म सबैलाई, प्रचण्डजीलाई पनि, माधवजीलाई पनि, उपेन्द्रजीलाई पनि, सबै साथीजीहरूलाई मैले यो भन्न चाहन्छु, यसलाई जोगाएर एउटा चाहिँ उद्देश्यका लागि यसलाई बचाएर राखौँ। अहिले चाहिँ सानो कति कति हामीले मैले कति धेरै पाएँ भन्ने कुरा भन्दा पनि प्रतिगमन विरोधी मान्छे कति जिताउन सकियो त्यतापट्टि ध्यान दिउँ, यो कुरातिर ध्यान दिउँ। र वास्तवमा यो अहिलेको चाहिने राजनीतिमा अब यहाँ हाम्रा पार्टीभित्र पनि धेरै मतभेद होला, असजिलो छ, काङ्ग्रेस पार्टीलाई असजिलो छ। यो गठबन्धन नगरिकन नहुने, गर्नु पनि असजिलो छ। यहाँ आफ्नै साथी यहाँ जम्मै जमजमाएर एउटै पदमा 10-10 जना 15-20 जना, अब त्यहाँ अर्कालाई दिने भनेपछि अब के हो हालत होला। यो कति गाह्रो छ, यो धेरै गाह्रो छ। तर गाह्रो भए पनि गर्नुपर्ने काम हो, यो गर्न राष्ट्रको लागि आवश्यकता हो। त्यति कुरा भनेर म तपाईँहरू सबैलाई धेरै लामो अहिले भाषण गर्दिनँ, फेरि पछि पछि गरौँला।
क्वारेन्टाइनदेखि लिएर आइसोलेसनदेखि थुप्रै कामहरू गरेर चाहिँ नगरवासीलाई त्यो रोगबाट जोगाउनमा महत्त्वपूर्ण भूमिका रह्यो। त्यसले गर्दाखेरि पनि नगरवासीलाई धन्यवाद दिन चाहन्छु। र गण्डकी प्रदेशले अहिले गरेका विकास निर्माण कार्यहरूमा म थोरै कुराहरू यहाँ जोड्न चाहन्छु। अहिले हालसालै श्रद्धेय वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूकै सक्रियतामा, उहाँकै निर्देशनमा गण्डकी प्रदेश सरकारको तर्फबाट त्यसलाई प्रक्रियामा अगाडि बढाएर उहाँकै सक्रिय भूमिकामा अगाडि बढाएर अहिले बुद्ध सिंह मार्गलाई झन्डै 46 करोडको टेन्डर प्रक्रियामा अगाडि बढिरहेको छ। र अर्को माथि मर्स्याङ्दी यो कलेस्टीबाट माथि मर्स्याङ्दीको चाहिँ बाटो छ, त्यसलाई पनि उहाँकै सक्रियता, उहाँकै निर्देशन अनुसारबाट त्यसलाई प्रदेश सरकारले अगाडि बढाएर त्यसका कागजपत्र डकुमेन्टहरू अगाडि बढाएर चाहिँ अहिले 40 करोडको चाहिँ टेन्डर प्रक्रियामा अगाडि गएको कुरा पनि म राख्न चाहन्छु। अर्को कुरा माथि भ्यालीको कुरा पनि यहाँ उठेको छ र अहिले मात्रै तत्कालै जुन पोहोर गएको बाढीले यहाँ तहस नहस बनाइरहेको अवस्थामा झन्डै 5 करोड जस्तो हामीले अहिले हालै टेन्डर गरिरहेको कुरा पनि म यहाँ राख्न चाहन्छु। र हामीले यो माथि भ्याली नियन्त्रण, माथि भ्यालीको सभ्यता र नियन्त्रणको निम्ति हामीले गण्डकी प्रदेशको तर्फबाट 2500 योजना समावेश गरेर केन्द्रमा पठाउने सन्दर्भमा झन्डै 75 करोडको इस्टिमेट बनाएर हामीले केन्द्रमा पठाएको कुरा पनि म यहाँ राख्न चाहन्छु। र गत गएको वर्षमा छाउरी खोलाको पुल बगाइरहेको अवस्थामा प्रदेश सरकारको तर्फबाट त्यहाँ चाहिँ बेलीबीज राखेर अहिले हामीले त्यो काम सम्पन्न गर्न गइरहेको पनि म यहाँ जानकारी गराउन चाहन्छु। अरू बाटाहरूलाई हामीले अब आगामी वर्षमा कतिपयलाई बहुवर्षीयमा लाने र कतिपय डिपिआर भइसकेका छन्, त्यसलाई बहुवर्षीयमा लानको लागि हामीले चाहिँ कालिका मार्ग, क्यामिन मार्ग लगायतका, बरारानी मार्ग लगायतका उताको चाहिँ कालीमाटी कुन्छा मार्गहरूलाई पनि अब हामीले अगाडि बढाउने कुराहरू कोसिस गरिराखेको कुरा पनि म यहाँ राख्न चाहन्छु भने अहिले वर्तमान गण्डकी प्रदेश सरकारले अहिले स्वास्थ्यको क्षेत्रमा केही कुराहरू अगाडि बढाएको कुरा पनि म राख्न चाहन्छु। र हामीले जसरी यो कोभिडको बेलामा प्रदेश सरकारको तर्फबाट प्रदेशवासीलाई जोगाउनको लागि जसरी महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको थियो, त्यसपछि अहिलेको नीति र कार्यक्रममा हाम्रो अहिले गठबन्धनको सरकारमा हाम्रो नेपाली कांग्रेसका नेता कृष्ण चन्द्र नेपालीज्यूको नेतृत्वमा रहेको सरकारले यो कोभिडबाट मृत्यु भएका परिवारलाई सामान्यतः मलमपट्टीको रूपमा 50,000 रुपियाँ हामीले चाहिँ उहाँहरूलाई सहयोग गर्ने निर्णय गरेको छ कोभिडबाट मृत्यु भएकोलाई भने कोभिडबाट मृत्यु भएका परिवारका बालबालिकालाई मासिक 18 वर्षभन्दा मुनिकालाई 5,000 रुपियाँले मासिक दिने भनेर अर्को निर्णय गरेका छौँ भने अर्को चाहिँ यो पाठेघरको क्यान्सर र स्तन क्यान्सर भएका दिदीबहिनीहरूको निम्ति प्रदेश सरकारले भरतपुरको क्यान्सर हस्पिटलसँग सम्झौता गरेर त्यहाँ शल्यक्रियामा लाग्ने खर्चलाई चाहिँ प्रदेश सरकारले बेहोर्ने भन्ने खालको पनि निर्णय गरेको कुरा म यहाँ राख्न चाहन्छु। त्यस्तै अस्ति फाउन 1 गतेबाट प्रदेशभरिमा सबै बिमारी, सबै हस्पिटलमा बिमारीहरूलाई चाहिँ त्यो रगतमा लाग्ने जुन त्यो रगतको पोकामा लाग्ने 1000 जति लाग्ने खर्च हो, त्यो खर्च चाहिँ प्रदेश सरकारले बेहोरी गरेर अब गण्डकी प्रदेशभरिका आम नागरिकले बिमारी हुँदाखेरिमा त्यो रगतको पैसा प्रदेश सरकारले बेहोरी गरेर अब कसैले पनि त्यो नतिर्न पर्ने खालको पनि हामीले निर्णय गरेको कुरो म जानकारी गराउन चाहन्छु। भने अर्को यो सडकमा बेवारिसीमा रहेका नागरिकहरूलाई पनि अब चाहिँ सुरक्षित साथ राख्नुपर्छ भनेर हामीले चाहिँ एउटा मानव आश्रममा चाहिँ उहाँहरूलाई मासिक 3000 रुपियाँ दिएर अब त्यहाँ राख्ने र चाहिँ कोही पनि सडकमा चाहिँ बेवारिसी नरहनु परोस् भन्ने खालको पनि हामीले त्यो प्रक्रिया अगाडि बढाएको कुरा पनि म निवेदन गर्न चाहन्छु। र अरू विकासका निर्माण कामहरूमा हामीले यो जिल्लाबाट प्रतिनिधित्व गरिरहँदाखेरिमा सकेसम्मको विकास निर्माण कामहरूलाई सानातिना कामहरू अगाडि बढाइरहेको कुरा पनि निवेदन गर्न चाहन्छु। र आगामी दिनमा पनि अब हामीले यो वर्षमा हामीले सकेसम्मको विकास बजेटलाई अगाडि बढाउने कुरामा पनि म यहाँहरूलाई।
पुगेको ठाउँ मादीको नजिक तपाईँको ब्यास पासमा पर्ने हुँदा त्यही क्षेत्रलाई दौले अस्पताललाई ठुलो रूपमा रूपान्तरण गर्नको लागि म आह्वान गर्न चाहन्छु। र किन त्यहाँ पूर्वाधार यत्तिकै खेरा गरेर बसेको छ, त्यसलाई नै अगाडि बढाउन म चाहिँ उहाँलाई अनुरोध गर्न चाहन्छु। र अब यसै गरी ढिला नगरी।
मेरो कति चाहिने उन्नति गर्छु, यसले आज व्यवस्था नै बर्बादीतिर जान सक्छ।
व्यवस्था बचाउने सवाल छ, लोकतन्त्र बचाउने सवाल छ, जनताको स्वतन्त्रतालाई बचाउने सवाल छ, राष्ट्रको स्वतन्त्रतालाई बचाउने सवाल छ। यो राष्ट्रको स्वतन्त्रता बचाउने हामी नेपाली एउटा सानो चेपुवामा दुईतिरका महाशक्तिहरूको माझमा पृथ्वीनारायण शाहले भने जस्तो एउटा अक्करमा फलेको तरुल जस्तो दुईटा ढुङ्गाको चेपुवामा परेको यस्तो अवस्थाबाट कसरी मुलुकलाई जोगाएर अगाडि बढाउने, यसको लागि हामीहरूमा एउटा त्यागको भावना, समर्पणको भावना र खास गरिकन नेतृत्व भनेको यो चाहे वडाको नेतृत्व होस्, चाहे पालिकाको नेतृत्व होस्, चाहे त्यो चाहिँ जिल्लाको नेतृत्व होस्, प्रदेशको नेतृत्व होस्, राष्ट्रको नेतृत्व होस्, त्यो भिजनरी हुनुपर्छ, त्यो कल्पनाशील हुनुपर्छ, त्यसमा कवि हृदय हुनुपर्छ। त्यसमा कसरी मेरो ठाउँलाई कसरी म सुन्दर, कसरी म सुखी, कसरी सहज, कसरी सजिलो यसलाई बनाउन सक्छु, के के गरेर, यसको निरन्तर अहोरात्र चिन्तन जनप्रतिनिधिमा हुनुपर्छ। केवल कसरी कमाऊ भन्नेतिर होइन, यो निरन्तरको आफ्नो ठाउँलाई कसरी बनाऊ भन्ने सोच तपाईँहरू सबैले राखेर काम गर्नको लागि पनि म तपाईँहरूलाई शुभकामना दिन चाहन्छु। अब यो वास्तवमा भन्ने हो भने अहिले हामीले के गर्यौँ?
अभियानमा अत्यन्त महत्त्वपूर्ण एउटा अविस्मरणीय योगदान भएको विषय हाम्रो पूर्व जनप्रतिनिधि हाम्रो बस्ने सर तारादाई लगायत धेरैले यहाँ राखिसक्नु भएको छ। त्यो दायित्वपूर्ण योजनाहरूलाई हामीले शुभारम्भ गरेका छौँ। धेरै कुराहरू यो स्मारिकाबाट यहाँहरूले दर्पणबाट जान्नुहुनेछ। खालि मूलभूत रूपमा म जगदीश दाईले अहिले एउटा कुरा उठाउनु भएको थियो, करिब 4.5 करोड हाराहारीको आम्दानीलाई हामीले अहिले 20 करोडको हाराहारीमा पुर्याएका छौँ। यसको आम्दानी चाहिँ गएको वर्षभन्दा यो 5 वर्षमा बढेर गएको कुरा म दाइलाई अनुरोध गर्न चाहन्छु। कोभिडको बाढी पहिरोको हामीलाई असर रह्यो। सङ्घ र प्रदेश सरकारले अपेक्षित गरेका, घोषित गरेका कतिपय बजेटहरू हामीलाई आउन सकेनन्। आन्तरिक आम्दानीहरू बिचमा डिस्टर्ब भयो। ठेकदारहरू कतिपय निर्माण कामहरूमा चाहिँ ठेकदारहरूले कोभिडको बहाना बनाइदिने, कामदारहरू विदेश जाने अनेक किसिमका स्थितिहरूले गर्दा हामीलाई ढिलाइ भयो। अहिले हामीले मूलभूत रूपमा टिडिएफसँग, टाउन डेभलपमेन्ट फन्डसँग सम्झौता गरेर 28 करोडको सम्झौता भइ नै सकेको छ। यो पुरानो भवनहरूलाई हामीले हटाएर नयाँ भवन निर्माण गर्ने सम्झौता हाम्रो बनिसकेको छ। वर्ल्ड ब्याङ्कसँग हाम्रो 5 वर्षे शासकीय सुधारको सम्झौता 75 करोडको सम्झौता भइसकेको छ। त्यो काम कन्सल्टेन्ट छनौटको प्रक्रियामा छ। यो केशवटार कुलुङ हुँदै छिर्कने निक्लने, दमौली केशवटार हुँदै कुलुङ छिर्कने निक्लने पर्यटन मार्ग छाब्दी हुँदै, त्यसै गरी यो फराकचौरबाट कलेस्ती हुँदै निक्लने र यो ब्यास 5 र 6 मा मादी भ्यालीबाट यो उता पश्चिमतर्फको भागबाट जाने यो तिनवटा बाटोको लागि हामीले चाहिँ 75 करोड खर्च गर्ने गरी त्यसको डिजाइन एस्टिमेटहरू भइरहेका छ। त्यो एउटा अब आगामी जनप्रतिनिधि साथीहरूले गर्नुहुने। अब मादी नदी भ्यालीको त हामीले अहिले डिपिआर तयार गरिसकेका छौँ। अब थप कामको लागि लगानी सम्मेलन गरेर लगानीकर्ताहरू खोज्न सक्ने यति धेरै इन्डियन सङ्घ संस्थाहरू हामीसँग सहकार्य गर्न आउनुभयो, तर त्यो ऋणमा जाँदाखेरि चाहिँ त्यो ऋणको चाहिँ भार कति हुने हो, के हुने हो, हामीलाई चाहिँ अलिकति जानकारी पनि नभएको हुनाले त्यसलाई बिस्तारै हामी अगाडि बढाउन गइरहेका छौँ। अहिले कोल्ड स्टोरेज शीत भण्डार निर्माण भइरहेका छ। PCR lab हामीले सञ्चालन गरेर हामी आइसकेका छौँ। पर्यटनको विकासमा हामीले मानुङ, तनङसुर लगायतका कैयौँ गलेखामकोट लगायतका क्षेत्रहरूमा हामीले त्यो प्रक्रियालाई अगाडि बढाएको यहाँलाई अवगत नै छ। विभिन्न सांस्कृतिक पक्षहरूलाई हामीले त्यो गर्न खोजिरहेका छौँ। व्यासको मूर्ति निर्माण, त्यसै गरेर त्यहाँ व्यास झुला दाइले नै परिकल्पना गर्नुभएको हो, त्यसलाई हामीले 50 लाख रुपियाँ विनियोजन गरेका छौँ। त्यो टेन्डर प्रक्रियामा जाँदैछ। त्यो पनि यो अलिकति टेक्निकल कुराहरूले गर्दाखेरि ढिलो भइरहेको छ। नारेश्वर ताल निर्माणको अभियानमा हामी अगाडि बढिरहेका छौँ। अब यो विकासका अरू सन्दर्भहरूमा सम्भावित अरू जनप्रतिनिधि साथीहरूले कसरी गर्ने, वडाहरूमा भएका के के विकासका सन्दर्भहरू छन्, अरू हामीले चाहिँ यो गाउँ र सहरको यस्तै स्थापना दिवसमा आएको जनप्रतिनिधिहरूले बोलाउनु भयो भने हामी अब पूर्व जनप्रतिनिधिको हैसियतले उपस्थिति हुने अवस्था मात्रै रहन्छ। यो तथ्य हो, किनभने लोकतन्त्रमा आवधिक निर्वाचनलाई हामीले त्यो मुख्य त्यसको मान्यता हो। समय बदलिँदै जान्छ, सन्दर्भ बदलिन्छ, यसका चाहिँ आवश्यकताहरू, यसका चाहिँ सबै कुराहरू बदलिन्छन् र प्रतिनिधिहरू पनि बदलिन सक्ने सम्भावनाहरू हुन्छन्। त्यसलाई स्वस्थ र कसरी हुन्छ एउटा प्रतिस्पर्धामा योग्य दक्ष उम्मेदवारहरूको छनौटको प्रक्रियामा अब हामी पार्टी पद्धतिमा छौँ, होइन? आम नागरिकले स्वतन्त्र रूपले उम्मेदवारी हाल्ने स्थिति पनि यहाँ रहँदैन। पार्टी पद्धतिमा भएको हुनाले पार्टीहरूकै बिचका समन्वय र पार्टीहरूकै बिचको सम्भावना, टिकट प्राप्त गर्ने सम्भावनाहरू, पार्टीले छनौट गरेर अगाडि बढाउने सम्भावनाहरूकै बिचमा हामी सबैको भविष्य त्यहीँ निहित छ भन्ने कुरा मैले अनुरोध गर्दै, तथ्य हामीले जे गर्न सक्यौँ सकेनौँ तथ्य आफै बोल्छ, होइन? तथ्यहरूले जे देखाउँछ त्यो कुरा नगरवासीलाई जे जस्तो हुन्छ। तर यो बिचमा जति पनि सहयोग हामीलाई प्राप्त भयो, व्यक्तिगत रूपमा भन्दा म नगर प्रमुखको हैसियतले मलाई यहाँको चाहिँ जनप्रतिनिधि साथीहरू, जिल्ला समन्वय लगायत हाम्रा सम्पूर्ण प्रतिनिधि साथीहरूले जे जस्तो सहयोग पुर्याउनु भयो, विश्वास गर्नुभयो, नगरसभाका साथीहरूले हामीलाई कैयौँ कानुनहरू, नियमहरू, योजनाहरू हामीले पास गऱ्यौँ, कहीँ विवाद र त्यस्तो समस्यामा हामी कहिले परेनौँ। आम नगरवासी दाजुभाइ दिदीबहिनीहरूले जुन किसिमको सहयोग सद्भाव गर्नुभयो, यो सबैका लागि फेरि धन्यवाद दिने मौका पनि पाइन्छ कि पाइँदैन। म यहीँ सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै यो स्थापना दिवस।